अरू जीवजन्तुहरू र हामीमा एउटा ठूलो फरक छ। उनीहरू भोग योनिमा छन्, मतलब उनीहरूले नयाँ कर्म गर्न सक्दैनन्, केवल पुरानो कर्मको फल भोग्छन्। तर हामी मानिसहरू कर्म योनिमा छौँ। यसको अर्थ हामीसँग छनौटको शक्ति छ, सचेत भएर काम गर्ने शक्ति, आफ्नो भाग्य आफै बनाउने शक्ति र सबैभन्दा महत्त्वपूर्ण ती पुराना ऋणहरू चुकाउने अवसर र जिम्मेवारी दुवै छ।
यसको अर्थ के हो भने समाजबाट लिने मात्रै तर दिने बेलामा कन्जुसाई गर्ने, अर्थात् स्वार्थी भएर जिउनु। यो केवल सानोतिनो गल्ती होइन। साहित्यले त यसलाई एकदमै कडा शब्दमा भनेको छ। स्वार्थी जीवन बिताना आध्यात्मिक दृष्टि से एक अपराध है। हो, एक आध्यात्मिक अपराध, जसको परिणाम पनि सामान्य हुँदैन।
र यो अपराधको सजाय कस्तो हुन्छ त? साहित्यले एउटा गजबको उदाहरण दिएको छ। कल्पना गर्नुहोस्, एउटा ठूलो पदको सैनिक अधिकारी जसले आफ्नो कर्तव्य पूरा गर्दैन, उसलाई के हुन्छ? Court martial. हो, ठ्याक्कै त्यस्तै। आफ्नो जिम्मेवारीबाट भाग्ने मानिसको पनि आध्यात्मिक कोर्ट मार्शल हुन्छ र त्यसको सजायस्वरूप तल्लो योनिहरूमा जन्म लिएर जबरजस्ती सेवा गरेर भए पनि त्यो ऋण चुकाउनै पर्छ।